साथीहरू, यो गुलियो भन्ने चिज पनि कस्तो हो कि यो सुजीको लालमोहन चाहिँ मलाई जहिले पनि बनाइरहन मन लाग्छ अनि खाइरहन पनि मन लाग्छ के। जता गुलियो त्यतै भुलियो भने जस्तै मेरो बच्चाहरू पनि खालि चटपटे चटपटे चिज बनायो भने चाहिँ ए गुलियो केही छैन, गुलियो केही छैन भन्न थाल्छन्। ल त नि खा भनेर अनि बनाइदिएँ कि मैले। ल अब यो सुजीलाई चाहिँ मजाले एकछिन फतफत पारेर तातो पानी भइसकेपछि चाहिँ एकछिन फतफत पारेर पकाइदिने। अनि अलिकति नरम सफ्ट भइसकेपछि यो पाकिसकेपछि चाहिँ एउटा भाँडामा खनाएर राखिदिने। अब यता चाहिँ के पनि हाल्नु पर्दैन यसमा चाहिँ। अब यता चास्नीको लागि चाहिँ रेडी गर्दैछु। 3 कप जति चिनी राखेँ एउटा भाँडामा अनि 5 कप जति पानी राखेँ। अब यसलाई चाहिँ मजाले एकछिन पकाउँदै पकाउँदै थोरै मैले भेनेगर राखेको छु। यो चास्नीलाई एकछिन मजाले पकाइदिनुपर्छ। अब यता चाहिँ यो लालमोहन बनाउनलाई यता चाहिँ यो चिसो भइसक्यो। अब यो चिसो भएको चाहिँ मजाले चिसो भएकोलाई 2-3 चम्चा जति चाहिँ यो मैदालाई राखिदिएँ। अब यो मैदालाई राखेर मजाले मुसिदिने। अनि 1 चम्चा जति बेकिङ पाउडर, सानो चम्चाको 1 चम्चा बेकिङ पाउडरलाई राखिदिने। अनि 2 चम्चा जति घिउलाई पनि राखिदिने। मुछेर डो तयार गर्ने। अनि अब यता चास्नीको लागि थोरै भेनेगारलाई पनि राखिदिएँ। अब यसमा चाहिँ यो चास्नी मजाले एकछिन पकाइसकेपछि यो भेनेगार राखेपछि चाहिँ यो चास्नी जम्न पाउँदैन कि। अनि अब एकछिन मजाले पकाइसकेपछि चाहिँ चास्नी रेडी हुन्छ। अनि यता यो डोलाई चाहिँ थोरै थोरै सानो सानो डल्ला निकाल्दै गोलो गोलो आकारमा, अब लाम्चो आकारमा बनाउँदा नि केही फरक पर्दैन, गोलो गोलो आकारमा बनाएर चाहिँ मैले तयार गरेँ, यो प्लेटमा राखेँ। हेर्नुहोस् त, यस्तो राम्रो कस्तो खाउँ खाउँ लाग्दो हुन लागिसक्यो, यत्तिकै खानु जस्तो भइसक्यो। अनि अब यसलाई चाहिँ मजाले एकछिन फ्राई गरिदिनु पर्यो, रातो हुने गरी चलाइ चलाइ यसो भाँडालाई हल्लाउँदै हल्लाउँदै फ्राई गरिसकेपछि चाहिँ यो रातो रातो हुन थाल्छ। अनि रातो भइसकेपछि चाहिँ निकालिदिने। अब यता चास्नी पनि बनेर तयार भइसक्यो। अनि प्लेटमा निकालिदिनुपर्छ। यो चास्नीलाई चाहिँ ठिक ठिकै, धेरै तातो, एकदमै तातो हुनु भएन, ठिक्क तातो भइसकेपछि चाहिँ यो लालमोहनको डल्लाहरूलाई चाहिँ मजाले राखेर अनि एकछिन यसलाई राखिदिने। अनि अब छोपेर राखिदिनुपर्छ। अनि छोपेर 1 घन्टा जति राखिसकेपछि हेर्नु त, मैले अर्को भाँडामा खनाएको थिएँ बाउलमा, कस्तो राम्रो देखिएको छ, कत्रो फुलेर पनि कत्रो ठुल्ठुलो भएको छ। ल अब हजुरहरूले पनि मेरो स्टेपहरू फलो गरेर लालमोहन बनाउनु भयो भने चाहिँ यस्तै राम्रो हेर्दै दामी लालमोहन बन्छ। ल एकचोटि ट्राई गर्नु होला है त। अनि मेरो भिडियो हेरेर चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मलाई फलो गर्न नभुल्नु होला। Thank you for watching.